नमस्कार। माता सविता आचार्यको युट्युब च्यानल हेरेर बस्नुभएका आदरणीय दर्शकहरूलाई धेरै धेरै स्वागत गर्दै म माता सविता आचार्य तपाईहरुको युट्युब च्यानलमा आइसकेकी छु। पक्कै पनि हेरेर साथ दिनुभएका आदरणीय दर्शकहरूलाई नमस्कार। फेरि पनि माया गरेर श्रद्धा भक्तिका साथ मलाई प्रेम गर्नुहुने सम्पूर्णलाई फेरि पनि मेरो नमस्कार छ। माता सविता आचार्यको युट्युब च्यानलमा भिडियो पोस्ट गर्न नपाउँदा अलिकति माफी पनि चाहन्छु। त्यसैले म आफूले बोलिराख्ने सधैँ भिडियो राखिराख्ने भने एक दुई दिन अलिकति बाहिर थिएँ र अगाडि धेरै अगाडिको भिडियोहरू पोस्ट पनि गरेको थिएँ, त्यसको लागि माफी चाहन्छु, माफ गर्नुहोला। र देशको बारेमा कुरा गर्ने हो भने गरेर साध्य छैन, कहीँ बाढी गइरहेको छ, पानी परिरहेको छ, पहिरोहरू होइन, विभिन्न खालका समस्याहरू छन्, दुर्घटना दिनानुदिनै नै छन्। विश्वको कुरा गर्ने भने युद्ध लडाइँ एक किसिमको गणतान्त्रिक देशमा एक किसिमको ठुलो सङ्कट सुरु भइसकेको अवस्था छ। त्यो सङ्कटले विश्वलाई नै छेदविच्छेद गर्न सक्छ कि भन्ने खालको कुरा अनुमान गर्न पनि सक्दछ। म्यानमारमा सैनिक सत्ता भयो लगायतका विभिन्न सोमालियामा के के घटना भइरहेछ, पाकिस्तानको कुरा सुनेकै हो, अफगानिस्तानको कुरा पनि सुनेकै हो, जहाँ जहाँ गणतन्त्र जस्तो अमेरिकामा पनि विभिन्न खालका घटना भए भन्ने कुरा सुनेकै हो। जहाँ जहाँ राजा भएको देश छ त्यहाँ शान्त छ, त्यहाँ पिस छ, त्यहाँ कुनै दुःख छैन। त्यसैले राजा किन चाहियो, राजा किन चाहिन्छ भन्ने कुरा पनि तपाईँले बुझ्न पर्ने जरुरी छ दर्शकवृन्द। राजा बिना देश बन्दैन, राजा अवश्य चाहिन्छ र राजालाई हामीले कसरी संरक्षण गरेर राख्नुपर्छ र राजा कसरी हामीलाई इम्पोर्टेन्स हो भन्ने कुरा त उहिले संरचना, हस्पिटल, स्कुल, बाटोघाटो, जिल्लै पछिका हस्पिटल, जिल्ला हस्पिटल, स्वास्थ्य चौकीहरू, स्कुलहरू, मावि, प्रावि, निमावि, उच्च माविहरू यी सबै बनिसके, कलेजहरू भन्न खोजेको। अब पछिल्लो क्रममा त प्राइभेट कलेजहरू खोल्न थाले, कम्पिटिसन नै भयो। नैतिक शिक्षाको पढाइ हुन्थ्यो, बच्चाहरू संस्कारमा थिए, टुप्पी पाल्नुपर्छ भनेर बुद्ध थिए, गीता पढ्नुपर्छ भनेर बुद्ध थिए, जनै सिन्दुर पोतेका कुराहरू, विवाह गरेकाले सिन्दुर पोते, चुरा, यी कुराहरू सबैले बुझ्दथे। त्यसले गर्दाखेरि आज धेरैभन्दा धेरै दर्शकबिनहरू, मेरा बुवाहरू, मेरा आमाहरू, दिदीबहिनीहरू, आफन्तजनहरू सम्पूर्णलाई म के भन्न चाहन्छु भने माता सविता आचार्यको भिडियो हेरेर थाहा पाउनुभयो होला, 2024 लाग्दै गर्दा विश्वभरिका केही केही देशमा युद्ध बढेर जान्छ भनेको थिएँ। सोमालिया कता कता कुन कुन ठाउँमा घटना भएको युद्ध लडाइँ, भारतमा पनि धेरै मान्छेहरू मरेका, धार्मिक युद्ध एक किसिमको एउटा लडाइँ जस्तो, त्यो पनि मैले बुझेको थिएँ। र युक्रेन र रसिया पनि एकदम पूर्ण रूपमा बढेर जाने, इजरायलका कुराहरू लगायतका पाकिस्तानसँग एकदम रिलेटेड धेरै घटनाहरू भएका थिए, तर भएका छन्, भइरहेकै छन्। 2024 अझै पुससम्म यथावत नै भएको हुनाले अझै धेरै कुरा आँखाले हामीले देख्न र हेर्न बाँकी छ। अब यसो भन्दै गर्दा यात्रा गर्दा ख्याल गर्नुहोला, लगानी गर्दा ख्याल गर्नुहोला, विचार गर्नु, बाहिर लगानी गर्छु भन्दा नयाँ नयाँ रोगहरू आउने, यस्ता कुरा पनि मैले 2024मै भविष्यवाणी गरिसकेको छु। अब पुरानो भविष्यवाणीलाई फेरि किन दोहोऱ्याइ तेह्राइ गर्नु, तर वास्तवमा के हो भने जहाँ धर्म हुन्छ त्यहाँ एउटा शुभ कर्म हुन्छ, त्यहाँ मानिसको मनस्थितिमा सकारात्मक हुन्छ, त्यो देशमा शान्ति हुन्छ। धर्म भएको देशमा, हिन्दू अधिराज्य भएको देशमा नर्कको वास हुने गरी, नर्क हुने गरेर पश्चिमाको मन्दिर चर्चहरू भित्राइरहेको हुनाले चर्चको एकदम पश्चिमाको क्रिस्चियनिटीहरू फैलाइरहेको छन्, प्रचार रूपमा गरिरहेकै अवस्था छन् धर्म प्रचारकहरूले भने हाम्रो हिन्दू वैदिक सनातनी यो देशमा बाहिरको धर्मको बढी चर्चहरू हिन्दूका मन्दिरभन्दा बढी चर्च छन् मेरो देशमा। अब किन बनाइस् भनेर मार्न पनि मिलेन, कुट्न कराउन पनि मिलेन, उनको इच्छा उनको धर्म प्रचार गरे। अब हामी हिन्दू धर्मभित्रै विकृति र व्यथिति छ, हिन्दूकै मान्छेहरूमा व्यथिति छ। अब भागवत भन्नेहरू महिनावारी बार्दैनन् भन्ने कुरा आँखैले देखिएको छ, सुनिएको छ। खुदै उनीहरू बोलेका कुरा उनीहरूका सम्प्रदायका व्यक्तित्वहरूले भन्दछन्, सँगै लिङ्क गरेका मान्छेले भन्दछन्। अब भागवत भन्न घन्टौँ लाग्छ कथा पढ्न भने सारांशमा छोटकरीमा बताउन सकियो। 18 पुराणका कुराहरू छन्। अब अहिले पुराण भनौँ न एउटा चाहिँ एक किसिमको शिव भगवानको चाहिँ नाममा शिवको महिमा त्यसै छ।
शिवको महिना पनि हो र महिमाको पनि छुट्टै छ। कोटी होमको प्रचार पूर्ण रूपमा बढेको छ। विदेशबाट विदेशी इन्डियन बाबाहरू पनि आइरहेका छन् भने हाम्रा नेपाली छोरी देवी प्रतिभा पनि आउनुभयो, जानुभयो। र मलाई लाग्छ प्रतिभाको प्रतिभा पनि धेरै राम्रो। मैले प्रतिभालाई लगभग 7 वर्ष हुन आँट्यो होला चिनेको र मलाई विवाह भयो मेरो भनेको पनि प्रतिभाले मलाई 2020तिरै भनेको थियो। मलाई पनि थाहा भएकै हो, तर म पनि तपाईँहरूसँग चर्चित हुनको लागि प्रतिभाको बारेमा बोल्न सक्थेँ, मलाई थाहा छ भनेर। अनि आफ्नो कुरा सुनाउँदै हिँड्नुपर्छ भन्ने जरुर थिएन मिडियामा। सत्य तथ्य के हो भनेर बुझ्न पनि जरुरी पनि हो। को सत्य को असत्य भन्ने कुरा बुझ्नुपर्छ पत्रकारहरूले। हावा हुन्डरीमा पहेँलो फेटा लाउँदैमा, चन्दन घस्दैमा विश्वास गरिहाल्नु पर्ने चाहिँ मलाई लाग्दैन। तर देवी प्रतिभाको हकमा बहुतै राम्रो छ। अर्को एकजना डाक्टर के भट्टराई हुनुहुन्छ, कुन्ता अथवा कान्ता के भट्टराई, उहाँको त कुरा गरेर साध्य छैन। उहाँमा एकदम शक्ति, भक्ति, उहाँको ज्ञान, शिक्षा, नलेज ठुलो छ। उहाँसँग लिनुपर्छ तपाईँहरूले। र अब देवी प्रतिभा त अब 28-30 वर्षको मान्छे, सानै मान्छे, कति मान्छेलाई प्रभावित बनाएर इन्डिया भारत हल्लाएर बसेकै मान्छे, हल्लाएर नबसे पनि बसे पनि मान्छेले विश्वास गरेकै छन्। अब हाम्रो देशमा के छ भने खराब एकदम निहत भएका मान्छेको चाहिँ वाह वाह हुन्छ यहाँ, सत्य मान्छेलाई बदनाम गरिन्छ यहाँ, प्राइभेसी कुरा लिएर यहाँ बदनाम। अब मेरो युट्युबमा प्राइभेट कुरा सोध्दैमा भन्न हुन त अब अलिकति भनिदिनु भएको भए हुन्थ्यो भन्ने मैले पनि उहाँलाई टेलिफोनमा त्यही पनि भनेँ। त्यो कुनै मौका मिलेन, त्यो सोध्ने कुरा पनि भएन। उहाँले म एउटा पार्टको उदाहरण दिँदै गएको थिएँ, मैले त्यता भन्नुपर्ने जरुरी थिएन। माता दिजु हजुरलाई त पहिल्यै थाहा थियो नि भनेर उहाँले भन्दै हुनुहुन्थ्यो। त्यसले गर्दा म बिचमा भिडियो बनाउन पाइनँ, म बाहिर थिएँ र पुराना भिडियोहरू मैले पोस्ट गरेको थिएँ। के के भिडियो त प्रतिभाको बारेमा देवी प्रतिभाकोमा बनाएँ। ए देवी कसरी हुन्छन् म्यारिडहरू, म्यारिड भएर आफ्नो श्रीमानसँगै भएका मान्छेलाई चाहिँ त्यत्रो चारित्रिक कुरामा आरोप लाउने, विवाह भएर विवाह छोडेकाहरू, डिभोर्स भएर गफ लाउनेहरूलाई चाहिँ भगवान मान्नेहरू पनि यही समाजमै छन्। दुईवटा, चारवटा, छवटा बिहा गर्ने पनि यही समाजमै भगवान बनेर बाँचेका छन्। तपाईँले भगवान बनाउनुहुन्छ, मैले विवाह नै गर्नु हुँदैन भन्दिनँ, तर हाम्रो धर्मशास्त्रमा गरे एउटा विवाह गर्नु, पति भक्त र पत्नी भक्त बस्नु, पति व्रत बन्नु, पत्नी व्रत बस्नु, भक्त र व्रत भनेको बुझिहाल्नुभयो भन्ने मेरो विचार हो। अरू गुरुले पनि भन्नुहुन्छ होला। अब अर्को हकमा माता पिता गुरुहरू साधवी जीवन बिताउनेहरू सांसारिक मोहलाई त्याग गरेर बस्दछन् भन्ने हो। अब यहाँ कोही कोही बाबाजीसँग बसेर बाबाजीको आफन्त बन्नेहरू पनि यहाँ आइरहेका छन्, चर्चा छ। बाबाजी गुरुजीहरूलाई छाडा म्यासेज पठाउनेहरू पनि अहिले खुबै चर्चामा छन् कोटी होममा। देखिहाल्नु भएको छ, हामीसँग म्यासेज प्रमाण छ, मलाई मन परी कमेन्ट गर्ने पनि छन्। त्यो कुरो तपाईँले खोज्नुभयो भने मसँग फेसबुकमा आउनु, पठाइदिउँला। र यस्ता पतित मान्छेहरूलाई वाह वाह गरेको देख्दा मैले एउटा वाह वाह चाहिँ प्रतिभाको चाहिँ देखेँ। मैले बेचमा पहिला कोटी होमको म खासमा सपोर्टर पनि होइन, ऊ पनि होइन, तर मैले कोटी होम सही समय उत्तम समयमा छैन, यसले ठुलो क्षति गराउँदछ भनेको हो। यो सुरुवात गर्नु पनि नराम्रो थियो र अन्त्य गर्दा पनि अप्ठ्यारा दिनहरू आइलाग्छन् भनेको हो। नभन्दै विवादित विषयहरू बन्दै गएका छन्। यो कोटी होमको विषयमा तपाईँलाई थाहा छँदैछ। हामी हिन्दू अधिराज्यको सपोर्ट, हाम्रो मेरो धर्मको रक्षा गर्नुपर्छ। भागवतहरू कथाहरू सुनिनुपर्छ। जताततै सङ्गीतमय, भगवानमय, गीतामय, भागवतमय, धर्म हिन्दूको जय जयकार गरेको मय बन्नुपर्छ। क्या राम्रो कुरो, धन्यवाद छ तपाईँहरूलाई। तर हिन्दी नेपालमा ल्याएर इन्डियन हामी बुझ्दैनौँ। उहाँ बाबाजीसँग म पनि साथी भएको छु। मेरो फेसबुक र उहाँको फेसबुक हेरेर हेर्नु भने म म्युचुअल फ्रेन्ड देखाउँला, म सुन्छु उहाँको, तर उहाँको देशको लागि उहाँ ठिक हुनुहुन्छ। अब हाम्रो चाहिँ भारतबाटै इन्डियन हाम्रो नेपाली छोरी ल्याउँदा अस्ति विरोध गर्नुभयो। अब इन्डियन उहाँले त भारतको टुक्रा भएर नेपाल आएको, नेपाल कति वर्ष अगाडि जन्म भएको हो र कति वर्षपछि नेपाल भारतको स्थापना भएको हो, नेपाल ठुलो हो कि होइन भनेर उहाँलाई थाहा रहेन रहेछ। उहाँले शास्त्र पढेकै आधारमा उहाँका फ्यान फलोइङ छन् भन्दैमा उहाँले देशलाई हेपेर बोल्नु भएको छ। अब कसले ल्यायो उहाँलाई थाहा भएन होइन। उहाँको प्रवचन खुब सुनिन्छ, उहाँका कथा व्यथाहरू खुब सुनिन्छ, तर हिन्दी त बुझिँदैन, त्यति अर्थ बताउन पनि बुझाउन पनि हामी सक्दैनौँ। अर्को कुरा, नेपाललाई हिंसा गर्न पाइँदैन। नेपालको यी सारा संस्कृत भाषादेखि लिएर यो गीतादेखि लिएर महाभारतदेखि लिएर नेपालका ऋषिमुनिहरूका कुरा सबै आउँछ भने नेपालको हो भन्न सकिँदैन यिनी गुरुहरूले। यिनी गुरुहरू ढोङ गरेर बसिरहेका गुरुहरूलाई भगवान मानेर पुज्नेहरूलाई हामीले भन्नु केही छैन। हामी हिन्दी बुझ्दैनौँ, हिन्दी बुझ्नेलाई ल्याएर राखे त भयो। अनि फेरि के को चमत्कार गर्न खोज्या हो, कोबाट केबाट सञ्चालित हो बुझ्न सकिएन। साथीहरू आउनुभयो, उहाँलाई स्वागत त गर्नुपर्छ, विदेशी पाहुना हो। तर हाम्रो नेपाली छोरीको बदनाम गर्दै गर्दा उहाँले भारत पहिलो अथवा भारतको अंश के नेपाल भन्नुभएको छ उहाँले, र त्यो बागेश्वर धाम भन्नेले पनि त्यही भने हो। यिनीहरू आएर यहाँको पैसा लान्छन्। नेपाली छोरीलाई ठुलो विरोध भयो अस्ति। मलाई यो कुराको चित्त दुखाइ छ। अर्को कुरा, अब भागवत भन्ने मान्छेले 18 पुराणका कुरा छन्, कति वर्षौँ पढ्दा पनि सकिँदैन जस्तो लाग्छ मलाई। अब यहाँ सप्ताहमा थोरै थोरै गफ लाउँदै अनि राधे भन्नु भन्दै सङ्गीतहरू बजाउँदै डान्स गर्दै बाजा बजाउँदै सकिएको छ। कथा त कथै मात्रै पानी नपिएर पढेका गुरुहरू पनि हामीले देखेका छौँ र सुनेका छौँ। म आफै पनि अहिले 9-10 घन्टासम्म बिजी हुँदा ननस्टप बोलेको बोलै गर्दा पानी खाने समय छैन। अब तपाईँले त्यो देख्नु भएकै होला, एकछिन कुर्दाखेरि कति गाह्रो भयो भन्दै घडी हेर्न थाल्नुहुन्छ। मलाई पनि एकजना दुईजना होइन, सयौँजनाको बाणी गर्दै गर्दा कति गाह्रो पर्छ होला, थोक निल्दै पानी खाएको जस्तो गर्नुपर्छ। आज म यस्तो गाह्रो भएको छ, फ्रेस छैन। हेर्नुहोस्, लाइभ भिडियो राखेको छैन, राख्दिनँ त पर्यो, सधैँ डेली भिडियो आउनु पर्यो। र मैले भन्न खोजेको देवी प्रतिभाको विषयमा बोल्दै गर्दा उहाँले श्रीमान त्यागेको त छैन होइन, उहाँलाई विवाह नै गरिदिएको हो आमाले। मलाई नानुले पहिल्यै भनेको थियो, अब भनेको थियो भनेर अब सुनाउँदै हिँड्ने पनि कुरो हुँदैन। कतिपय कुरा प्राइभेसी पनि हुन्छ, प्राइभेसी कुरा बाहिर त आइ नै सके। बाहिर आएपछि मैले नि यति बोल्न त भयो, प्रतिभाले पनि मेरो भिडियो पक्कै हेर्नुहुन्छ र देवी प्रतिभा बहिनी मेरो फ्यान पनि हो र म पनि उहाँको फ्यान हो। अब अस्ति मैले भागवत देवीलाई थाहा छ, प्रतिभालाई मैले को मान्छे कस्तो छ भागवत सब कुरा देवी प्रतिभालाई पहिल्यै जानकारी गराएको छु। उहिले जमानामा केटी मान्छे भएको राम्रो, पढेको राम्रो, कति असल कान्ता भट्टराई भन्ने हुनुहुन्छ, कति राम्रो ज्ञान वैदिक। अब महिनावारी पनि सुकिसकेका मान्छेलाई त खुब आफ्नो पनि ऊ हुन्छ, मलाई पनि खुसी लाग्छ। अब यो महिनावारी हुँदै गर्नेले ए यो थियो, सुगर थियो, अपरेसन गरेको, पाठेघर फालेको भनेर हामी त पत्याउँदैनौँ। विवाह भएका दिदीबहिनीहरूले त पाठेघर फाल्नलाई करोड होइन मर्नुपर्छ, सोच्नुपर्छ भने सजिलो छैन। अब विवाह डिभोर्स भएर छुटेकाहरू अथवा विवाह नभएकाहरूले यो गरेको छु भनेर मलाई 3 जना मान्छेको बारेमा भागवत भन्ने नेपालमै भएकाहरूको खबर आएको छ र तिनीहरूकै सङ्गीतकर्मीहरूले नै त्यो कुरा बाहिर ल्याएका छन्। कुनै दिन मजाले नै ल्याउलान्, यो मेरो भविष्यवाणी पनि हो। मलाई कसैप्रतिको रिस छैन। आश्रम खोलेर आश्रमको एउटा कमाइ खाने मुखुन्डो भाँडो बनाएर यहाँनिर अनि घर घडेरी जग्गा जमिन जोडेका छन्। यो विषयमा पनि कसैले चासो गर्दैन, कसैले कुरा आवाज उठाउँदैन। अनि हामीले बोल्यो भने रिस गरेको भन्छ। रिस गरेको होइन, रिस गर्ने भए सबैको हुन्थ्यो होला। किन भागवत भन्ने धेरै छन्, पुराण भन्नेहरू धेरै छन्, कुरान भन्नेहरू पनि धेरै होलान्, होइन त? यो आज बुद्धिस्टको आउनुभएको थियो, यो बुद्धिस्टको लगाइदिनु भएको छ मलाई। सबै धर्मावलम्बीलाई माया गर्ने, मलाई धेरै माया गर्ने, रोगी बिरामी, सकस समस्या परेको, कष्ट भएकाहरू, दुःख र दर्दमा भएकाहरू, मन बिरामी भएकाहरू, तन बिरामी भएकाहरू, समस्याले ग्रस्त भएकाहरू यहाँ आउनुहुन्छ। भूत वर्तमान भविष्य बताउने तपाईँलाई भेटी पनि यति नै भन्ने छैन ग्यारेन्टी। आफ्नो इच्छाले राखे ठिकै छ, छैन भने हजुरको इच्छाले मैले यही भनिदिएको छु। भन्नलाई त यति हो भन्ने हो, अब जो पनि नआओस् भन्नलाई राख्नै पर्छ भन्ने छैन। र कोही कोहीले अहिले मैले लकडाउन यता ठिकै छ भन्न थालेको छु।
2-3 वर्ष चार्ज राख्यो, कन्ट्रोल गर्नलाई पनि त्यसको हुन्छ क्या लिमिट, गाह्रो भएपछि हेर्नु होइन। अहिले मैले बुझेको छु कति मान्छे मरे, कति दुःखमा, पैसा ठुलो पनि होइन, पैसाले खान दिने पनि होइन, पैसा टन्न गोजीमा हुन्छ। मलाई अहिले भोक लाग्दा म खान पाएको छैन नि त। बिहान मैले 8 बजे खाना खाएको हो, छिटै म साथीकोमा खाना खाएर आएको, त्यसपछि अलिकति आलु खाएँ थोरै। अहिले भर्खरै म बिजी नै थिएँ मान्छेसँग, एकदम भनौँ न अब स्पिच दिँदा दिँदै, मोटिभेसनल स्पिच भनौँ, भविष्यवाणी भनौँ, उहाँका कथा व्यथा भनौँ, मनका पीडा रोदनहरू, कष्ट परेका दर्दनाक घटनाको बारेमा भइसकेका, अहिले भइरहेका र भोलि हुने बाढी गर्दाखेरिको दुःख समस्या दर्द तपाईँले भोग्नु भएकै होला। म के भन्न चाहन्छु भने संसारमा यस्ता मान्छेहरू बस्दछन्। विदेशबाट फोन आएको आइछ, मैले म्युट बनाएको छु र हेर्नुहोस् फोन आइरहेछ, देख्नुभयो। उहाँको नाम अब किन देखाउनु र यो ग्रिसबाट फोन आइरहेछ, म बोल्न सक्ने स्थितिमा छैन। उहाँले भन्दै हुनुहुन्छ म तपाईँलाई भेटी पठाउँछु, चार्ज कति हो भनिदिनु, मलाई खाता नम्बर दिनु भन्दै हुनुहुन्छ। मैले दिनु पनि पर्छ, भन्नु पनि पर्छ, किनभने टाढाको कुरो सास फेर्न गाह्रो छ। मैले छुट्टै टाइम दिनु पर्यो। इन्टरनेटमा 18-20 हजार वर्षको पैसा हालेको हुन्छ, त्यसले पनि त्यो पनि त खर्च हो, मेरो आउने बाटो केही पनि छैन, कामै यही हो। मान्छेले लोभ गरेर कहिले पुग्दैन रे, जति दिनु, घरमा बोलाउनु अरे, खान दिनु अरे, खुसी बनाउनु अरे, फलानाकोमा खाएर म यस्तो खुसी भएँ भन्नुहोस् रे, फलानामा गएको कस्तो खुसी भयो भन्नुहोस् अरे क्या, त्यही हो धर्म। त्यस्तो गरी चाहिँ अर्को आउँछ अर्को आउँछ, भगवान्ले पनि दिनुहुन्छ, यताबाट पनि पैसा आउँछ उताबाट नि आउँछ भन्थे कि उहिलेका बाबा आमाले। मेरोमा त त्यही भक्तजनहरू आउनुहुन्छ बिचरा, कोही कोहीले खान्छ, अब सबैलाई साथै पनि हुँदैन। अब पानी खर्च, पानी दियो भने नि एउटा आशीर्वाद, एउटा ठुलो प्रसाद हो होइन त। कहिलेकाहीँ सबलाई चिया पनि बनाएर दिनुपर्छ। मेरो घरमा चिया एलाउड छैन, तर दिनुपर्छ। अब जाडोमा आउँदा त दिनैपर्छ अवश्य, सबैलाई सम्भव पनि छैन। त्यो दिने पछि पनि होइन, एक दिन 50-60 जनालाई दिने के फरक त पर्ने कुरो त होइन। त्यसले गर्दाखेरि यस्तै छ साथीहरू, मान्छेको भूत वर्तमान भविष्य बताउँदै गर्दा मेरो कुरा मलाई थाहा छ, शरीर रेस्ट पाएको छैन, ढाड दुखेको छ, सुत्न हुँदैन, यो थाहा छ मलाई। तर थाहा पाएर पनि नथाहा पाए जस्तो गरेर भगवान्लाई पनि छलेर मान्छेको सेवामा म व्यस्त छु। यो सेवा गर्दै गर्दा मेवा पनि हो, सेवा पनि हो। मलाई दिनुहुन्छ, मेवा पनि होला, सेवा काम पनि, कसैको काम गरिदिएको छु। अनि आउँदा लोग्ने स्वास्नी श्रीमान श्रीमती नै आउनु होला, एक्लै नआउनु होला, किनभने फेरि डोर्याएर आउनुपर्छ, हैरान हुन्छ। श्रीमती डिप्रेस तनावमा बनाउने कुरो पनि हुँदैन, श्रीमान आयो भने बुझ्ने हुन्छ कुरो, टाउको दुःख मेरो हेर्ने होइन, सबै दुइटैले सुन्यो भने ए भन्ने हुन्छ होइन त। जहाँ जाँदा पनि त्यही। अब खरानी रसुवाहरू कसकामा जान्छु त्यो त थाहा भएन, तर मेरो हकमा चाहिँ यही नै हो। जसलाई विश्वास लाग्छ तपाईँहरू आउन सक्नुहुन्छ। हस् त, यति भन्दै माता सविता आचार्यको युट्युब च्यानल हेरिदिनु भएकोमा धन्यवाद। मेरो मोबाइल नम्बर 9842217162, फेरि नम्बर टिप्नुहोस् है, 9842217162। यति नै नम्बर सम्पर्क गरेर मलाई भेट्न सक्नुहुनेछ। हस् त, नमस्ते।